आदरणीय श्रोताहरू, आज हामी संस्कारका सम्बन्धमा एकछिन चर्चा गर्नेछौँ। अहिले प्राय संस्कार लुप्त हुँदै गइरहेको छ। हाम्रा धेरै संस्कारहरू जुन बताइएको थियो, त्यसकारण संस्कारको महत्त्व के हो त? ब्राह्म संस्कार संस्कृतः ऋषीणां समानतां सामान्यतां समानलोकतां सायुज्यतां गच्छति। दैवेनोत्तरेण संस्कारेणानुसंस्कृतो देवानां समानतां सामान्यतां समानलोकतां सायुज्यतां च गच्छति भनेर बताइएको छ। गर्भाधान आदि ब्राह्म संस्कारबाट संस्कृत व्यक्ति ऋषिहरू समान पूज्य तथा ऋषितुल्य बन्दछ। त्यो ऋषिलोकमा निवास गर्दछ र ऋषिहरूकै समान शरीर प्राप्त गर्दछ र फेरि अग्निष्टोम आदि दैव संस्कारबाट अनुसंस्कृत भएर देवताका समान पूज्य र देवतुल्य हुन्छ। त्यो व्यक्ति देवलोकमा निवास गर्दछ र देवताका समान शरीर प्राप्त गर्दछ भनेर महर्षि हारितको भनाइ हो। गाभैर होमैर जातकर्म चौड मौञ्जीन बन्धनैः वैजिकं गार्भिकं चैनो द्विजानामपसृज्यते मृज्यते। त्यसरी गर्भशुद्धिकारक हवन, जातकर्म, चूडाकरण तथा मौञ्जी बन्धन भनेको उपनयन आदि संस्कारद्वारा द्विजको बीज तथा गर्भ सम्बन्धी दोष पाप नष्ट हुन्छ भनेर मनुस्मृतिमा भनिएको छ। स्वाध्यायेन व्रतैर्होमैस्त्रैविद्येनेज्ययाश्रुतैः महायज्ञैश्च यज्ञैश्च ब्राह्मीयं क्रियते तनुः। वेदको अध्ययनद्वारा मधुमांसादिको त्यागरूप व्रत अर्थात् नियमपूर्वक बिहान बेलुकाको हवनद्वारा त्रैविद्य नामक व्रतद्वारा ब्रह्मचर्य अवस्थामा देव ऋषि पितृतर्पण आदि क्रिया र गृहस्थावस्थामा पुत्र उत्पादनद्वारा ब्रह्मयज्ञ देवयज्ञ आदि पञ्च महायज्ञ र ज्योतिष्टोम आदि यज्ञबाट यो शरीर ब्रह्म प्राप्तिको योग्य बनाइन्छ। गर्भ होमैर्जातकर्म नाम चौलोपनायनैः स्वाध्यायैस्तद्व्रतैश्चैव विवाह स्नातकव्रतैः महायज्ञैश्च यज्ञैश्च ब्राह्मीयं क्रियते तनुः। गर्भाधान संस्कारमा गरिने हवनद्वारा र जातकर्म, नामकरण, चूडाकरण, यज्ञोपवीत, वेद अध्ययन, वेदोक्त व्रतको पालन, स्नातकले पालन गर्ने योग्य व्रत, विवाह, पञ्चमहायज्ञको अनुष्ठान र अरू अरू यज्ञद्वारा यो शरीरलाई परब्रह्म प्राप्तिको योग्य बनाइन्छ भनेर महाभारतमा भनिएको छ। वैदिकैः कर्मभिः पुण्यैर्निषेकादि द्विजन्मनां कार्यः शरीर संस्कारः पावनः प्रेत्य चेह। ब्राह्मण, क्षत्रिय र वैश्यको गर्भाधानदेखि लिएर अन्त्येष्टि पर्यन्त सबै संस्कार वेदोक्त पवित्र विधि र मन्त्र अनुसार गराउनु पर्दछ, किनभने संस्कार यो लोक र परलोकमा पनि पवित्र बनाउने भएको छ भनेर महाभारतमा भनिएको छ। संस्कृतस्य हि दान्तस्य नियतस्य यतात्मनः प्रागस्यानन्तरा सिद्धि रिहलोके परत्र च। जसको वैदिक संस्कार विधिवत सम्पन्न भएको छ, जो नियमपूर्वक बसेर मन र इन्द्रियमा विजय प्राप्त गरिसकेको छ, जसले त्यो विज्ञ पुरुषलाई यो लोक र परलोकमा कहीँ पनि सिद्धि प्राप्त हुन बेर लाग्दैन। चित्रकर्म यथानेकै रङ्गैरुन्मील्यते शनैः ब्राह्मण्यमपि तद्वत्स्यात् संस्कारैर्विधिपूर्वकैः भनेर बताएका प्रसङ्गहरू छन्। आदरणीय श्रोताहरू, भनिएको छ संस्कारको महत्त्व बताउने क्रममा जसरी कुनै चित्रमा विभिन्न रङ्गको योगद्वारा बिस्तारै बिस्तारै त्यो चित्रलाई एकदमै राम्रो बनाइन्छ, त्यसै गरी विधिपूर्वक संस्कार गरिएको कार्यबाट ब्रह्मण्यता प्राप्त हुन्छ भनेर महर्षि अङ्गिराले भन्नुभएको छ। संस्कारै संस्कृतः पूर्वैरुत्तरैरनुसंस्कृतः नित्यमष्टगुणैर्युक्तो ब्राह्मणो ब्राह्मलौकिकः ब्राह्मपदमवाप्नोति यस्मान्न च्यवते पुनः नाकपृष्ठं यशोधर्म त्रिरिजानस्त्रिविष्टपम्। गर्भाधान आदि प्रारम्भिक तथा अग्न्याधेय आदि उत्तरवर्ती संस्कार र दया, क्षान्ति, अनुसूया, शौच, मङ्गल, अकार्पण्य तथा अस्पृह अनायास यी 8 आत्मसंस्कारद्वारा नित्य सम्पन्न भएका द्विज ब्रह्मलोक प्राप्त गर्ने योग्य हुन्छ र साथसाथै पाकयज्ञ, हविर्यज्ञ र सोमयज्ञ संस्कारद्वारा संस्कार सम्पन्न भएर यश धर्मलाई आर्जन गरेर मेरु पृष्ठलाई प्राप्त गर्दछ। त्यसलाई देवलोकको प्राप्ति हुन्छ र फेरि सदाका लागि ब्रह्मपदलाई प्राप्त गर्दछ, जहाँबाट फेरि पुनरागमन हुँदैन भनेर महर्षि शङ्खले लेख्नुभएको प्रसङ्ग रहेको छ। भने निवृत्ति कर्मण पापाद सततं पुण्यशीलता सद्वृत्ति समुदाचार श्रेय एतदनुत्तमम् मानुष्यमसुखं प्राप्य यः सज्जति समुह्यति नालं स दुःखमोक्षाय सङ्गो वै दुःखलक्षण। पाप कर्मबाट टाढा रहनु, सदैव पुण्य कर्मको सञ्चय गर्दै जानु, साधु पुरुषको व्यवहारलाई अपनाउनु र उत्तम सदाचारको पालना गर्नु यो सर्वोत्तम श्रेयको साधन हो। जहाँ सुखको नाम पनि छैन, यस्ता मानव शरीरलाई प्राप्त गरेर जो व्यक्ति विषयमा आसक्त हुन्छ, मोहमा पर्दछ, विषयको संयोग अत्यन्त दुःखरूपी छ, कहिले पनि दुःखबाट मुक्त हुन सक्दैन, अर्थात् विषयबाट ऊ कहिले पनि मुक्त हुन सक्दैन भनेर नारद पुराणमा बताइएको प्रसङ्ग छ। भने तपः सञ्चय एवेह विशिष्टो धन सञ्चयात् त्यजतः सञ्चयान् सर्वान् यान्ति नाशमुपद्रवाः नहि सञ्चयवान् कश्चित् सुखी भवति मानद। यो लोकमा धन सञ्चयको अपेक्षा तपस्याको सञ्चय नै श्रेष्ठ छ, जो सबै प्रकारको लौकिक सङ्ग्रहलाई परित्याग गरिदिन्छ, जसले त्यसका सारा उपद्रवहरू शान्त हुन्छन्। सङ्ग्रह गर्ने भएका कुनै पनि व्यक्ति सुखी हुन सक्दैन। मोक्षद्वारे द्वारपालाश्चत्वारः परिकीर्तिता समो विचारः सन्तोषश्चतुर्थ साधुसङ्गमः एते सेव्यः प्रयत्नेन चत्वारो द्वौ त्रयोऽथवा द्वारमुद्घाटयन्ते ते मोक्षराजगृहे तथा एकं वा सर्वयत्नेन प्राणांस्त्यक्त्वा समाश्रयेत् एकस्मिन् वशगे यान्ति चत्वारोपि वशं यतः। मोक्षको द्वारमा चारवटा द्वारपाल हुन्छन् भनिएको छ। ती के के हुन् त? सम, विचार, सन्तोष र सत्सङ्ग। पहिले त यी चार चिजलाई नै प्रयत्नपूर्वक सेवन गर्नुपर्दछ। यदि चारै चिजलाई सेवन गर्न शक्ति भएन, सकेन भने तीन चिजको सेवन त गर्नुपर्दछ। अब तीन चिजको सेवन पनि गर्न सकेन भने दुईटाको सेवन गरोस्। यसलाई राम्रोसँग सेवन गर्दाखेरि मोक्षरूपी राजगृहमा मुमुक्षुको प्रवेश हुनका लागि द्वार खुल्दछ। यदि दुईटाको मात्र सेवनको पनि शक्ति छैन भने सम्पूर्ण प्रयत्नपूर्वक प्राणीले के गर्नुपर्दछ व्यक्तिले भन्दा बाजी लगाएर पनि यीमध्ये एउटाको अवश्य आश्रय लिनुपर्दछ। यदि एउटाको लाई मात्र वशमा लिन सक्यो, त्यसलाई अनुसरण गर्न सक्यो भने बाँकी तीन पनि वशमा आउँदछन् भनेर योग वासिष्ठमा बताइएको प्रसङ्ग छ। भने अरू के के बताइएको छ त? विभिन्न पुराणमा संस्कारको महत्त्व के कसरी बताइएको छ भन्ने प्रसङ्ग यहाँहरू समक्ष राख्ने क्रममा छ। जीर्यन्ति जीर्यतः केशादन्ता जीर्यन्ति जीर्यतः जीविता साधना सा च जीर्यतोऽपि न जीर्यति अनन्तपारा दुष्पूरा तृष्णा दोषशतावह अधर्म बहुला चैव तस्मात् तां परिवर्जयेत्। जब मानिसको शरीर जीर्ण शीर्ण हुन्छ, मानिसको कपाल सेतो हुन्छ, दाँत नष्ट हुन्छ, तर धन र जीवनको आशा वृद्ध अवस्था हुँदा पनि जीर्ण हुँदैन, त्यो सदैव नयाँ नयाँ बनिरहन्छ। तृष्णाको कतै पनि किनारा हुँदैन, त्यसको पेट भर्न ज्यादै कठिन छ, सैकडौँ दोषलाई लिएर हिँड्दछ, त्यसद्वारा धेरै अधर्म हुन्छ। अर्थात् त्यस्तो भएपछि के हुन्छ? अधर्म हुन्छ। यसकारण तृष्णाको परित्याग गरिदेऊ भनेर बताइएको छ, पद्मपुराणमा बताइएको प्रसङ्ग।
मनः शौचं कर्म शौचं कुल शौचं च भारत शरीर शौचं वाक् शौचं शौचं पञ्चविधं स्मृतम् पञ्चस्वेतेषु शौचेषु हृदि शौचं विशिष्यते हृदयस्य च शौचेन स्वर्गं गच्छन्ति मानवाः। मनको शुद्धि, क्रियाको शुद्धि, कुल शुद्धि, शरीर शुद्धि र वाक सिद्धि, यसरी पाँच प्रकारको शुद्धि बताइएको छ। यी पाँच शुद्धिहरूमध्ये हृदयको शुद्धि सबैभन्दा ठुलो हो। हृदय शुद्धि भयो भने मानिस त्यही हृदयको शुद्धबाट स्वर्गलाई प्राप्त गर्दछ। अनित्यं यौवनं रूपं जीवितं रत्नसञ्चयः ऐश्वर्यं प्रियसंवासो गृद्धे तत्र न पण्डितः। यो तरुण अवस्था, यो रूप, यो जीवन, रत्नराशिको यो सङ्ग्रह, ऐश्वर्य तथा प्रियजनसँगको सहवास सबै कुरो के छ? अनित्य छ। यसकारण विवेकी व्यक्तिले यसमा आसक्त हुनु हुँदैन। महाभारतको प्रसङ्ग हो भनेर भनिएको छ, धर्मार्थं यस्य वित्तीयः वरं तस्य निरीहत प्रक्षालनाद्धि पङ्कस्य श्रेयो न स्पर्शनं नृणाम। जो धर्मका लागि धन प्राप्त गर्न चाहन्छ त्यस्ता व्यक्तिका लागि धनका तर्फबाट निरीह हुनु नै उत्तम छ, किनभने हिलो लगाएर धुनुभन्दा त्यसको स्पर्श नै नगर्नु मानिसका लागि श्रेयस्कर हुन्छ। पिता धर्मः पिता स्वर्गः पिता हि परमं तपः पितरि प्रीतिमापन्ने प्रीयन्ते सर्वदेवताः पितरो यस्य तृप्यन्ति सेवया च गुणेन च तस्य भागीरथि स्नानमहन्यः निवर्तते। सर्वतीर्थमयी माता सर्वदेवमयः पिता मातरं पितरं तस्मात् सर्वयत्नेन पूजयेत्। मातरं पितरं चैव यस्तु कुर्यात् प्रदक्षिणं प्रदक्षिणीकृता तेन सप्तदीपा वसुन्धरा भनेर बताइएको छ। पिता धर्म, पिता स्वर्ग, पिता नै सर्वोत्कृष्ट तपस्या हो। पिता प्रसन्न भइसकेपछि सम्पूर्ण देवता प्रसन्न हुन्छन्। जसको सेवा र सद्गुणद्वारा माता पिता सन्तुष्ट हुन्छन् त्यस्ता पुत्रले प्रत्येक दिन गङ्गा स्नान गरेको फल प्राप्त गर्दछ। माता सर्वतीर्थमय र पिता सम्पूर्ण देवताको स्वरूप हो। यसकारण सबै प्रकारले यत्नपूर्वक माता पिताको पूजा गर्नुपर्दछ। जो व्यक्तिले माता पिताको प्रदक्षिणा गर्दछ त्यस्ता व्यक्तिद्वारा सातै द्वीपले युक्त सम्पूर्ण पृथ्वीको परिक्रमा हुन्छ भनेर पद्म पुराणमा बताइयो। भने गृहस्थका लागि के कुरो बताइएको छ त? गृहस्थानां परो धर्मो नान्योऽस्त्यतिथिपूजनात् अतिथेर्न च दोषोऽस्ति तस्यातिक्रमणेन च। गृहस्थका लागि अतिथि सत्कारभन्दा ठुलो अरू कुनै ठुलो धर्म छैन। अतिथि भन्दा ठुलो कुनै देवता छैन। अतिथिको अपमान भयो भने ठुलो पाप लाग्दछ भनेर स्कन्द पुराणमा बताइयो। भने त्यसै गरी भनिएको छ, वाक्सायका वदनान् निष्पतन्ति यैराहत शोचति रात्रिहानि परस्य मर्मसुदे पतन्ति तान् पण्डितो नावसृजेत् परेभ्यः। वचनरूपी बाण मुखद्वारा निक्लिन्छ अनि त्यसले अरूको मर्ममा चोट पुर्याउँदछ, जसबाट ऊ आहत भएको मानिस रात दिन शोकग्रस्त हुन्छ। यसकारण त्यस्तो प्रयोग विद्वान पुरुषहरूले अरूमाथि कहिल्यै पनि नगरोस्, अर्थात् कटु वचन बोलेर अरूलाई प्रहार नगरोस्। त्वंकारं नामधेयं च ज्येष्ठानां परिवर्जयेत् अवराणां समानानां उभयेषां न दुष्यति। आफूभन्दा मान्यजन ठुला व्यक्तिको नाम लिएर अथवा तिमी त भनेर बोलाउनु हुँदैन। जो आफूभन्दा सानो अथवा समवयस्क छ उसका लागि त्यस्तो गर्नु दोष लाग्दैन, तर आफूभन्दा मान्यजनलाई नाम लिएर बोलाउनु हुँदैन भनेर महाभारतमा बताएको प्रसङ्ग हो यो।
भने भनिएको छ, सभ्येन सभ्यं संगृह्य दक्षिणेन तु दक्षिणं न कुर्यादेकहस्तेन गुरोः पादाभिवादनम्। आफ्नो दाहिने हातद्वारा गुरु तथा माता पिता आदि आफूभन्दा ठुला व्यक्ति श्रेष्ठजनलाई दाहिनो चरण र बायाँ हातद्वारा उहाँको बायाँ चरण समातेर प्रणाम गर्नुपर्दछ। अर्थात् दाहिने हातले दाहिने चरण, बायाँ हातले बायाँ चरण, कहिले पनि एक हातले प्रणाम गर्नु हुँदैन। अहिले त तपाईँ हामीले देख्ने गरेका छौँ, एउटा हात यसो उठाएर भगवानका मन्दिरमा पनि त्यसै गरी दर्शन गरिएको देख्दछौँ। वास्तवमा त्यो गर्नु हुँदैन भनिएको। न चात्मानं प्रशंसेत् वा परनिन्दां च वर्जयेत्, वेदनिन्दां देवनिन्दां प्रयत्नेन विवर्जयेत्। आफ्नो प्रशंसा नगरोस्, अरूको निन्दा नगरोस्, वेद निन्दा र देवनिन्दालाई प्रयत्नपूर्वक त्याग गरोस्। पद्मपुराणको यो प्रसङ्ग हो भने श्रीमद् भागवतमा भनिएको छ, सर्वतो मनसो सङ्ग मादौ सङ्गम च साधुषु दयां मैत्रीं प्रश्रयं च भूतेष्वद्वा यथोचितम्। पहिले शरीर सन्तान आदिमा मनको अनासक्ति, अर्थात् शरीर र सन्तान आदिमा मनलाई आसक्त नगरोस्, अनासक्त सिकोस्। फेरि भगवानका भक्तबाट प्रेम गर्न सिकोस्। यसपछि प्राणीका प्रति यथायोग्य दया, मैत्री र विनयलाई अपनाओस्, निष्कपट भावले शिक्षा ग्रहण गरोस् भनेर बताइएको छ भने संस्कारद्वारा समन्वित जीवनचर्याका सम्बन्धमा के कसरी बताइएको छ त यो प्रसङ्ग पनि हामी समयअनुसार